बुबा, भोक लाग्यो। आमा मेलामा गइन् कि सबैतिर खोजेँ तर कतै देखिन। अब त दिदी पानी खान पनि नसक्ने भइसकी। औषधिको धेरै पैसा लाग्छ भनेपछि आमा रित्तै हात फर्किन्। आमा मरे मरोस्, एक दिन सबैले मर्नै पर्छ भन्दै रुन्थिन्। सबैले मर्ने दिन चाहिँ कहिले नि बुवा? मलाई पनि धेरै भोक लागेपछि मर्नै पो मन लाग्छ। होस्, अब दिदी मरी भने म पनि मर्छु। छोरो मोहनको कुरो सुनेर कृष्ण हरिजनको छाती चर्किन्छ। धेरै समयसम्म बाँधेको मन एकाएक धर्मराउन खोज्छ। ऊ नवीनको आवाजहरू सम्झन थाल्छ। मान्छस् भने मैले भनेको मान। सुरुमा 1-2 हजार दिउँला, त्यसपछि 1-2 लाख त तैँले औँलामा नचाउँछस्। तेरो खरको झुपडी महलमा परिणत हुनेछ। सेठ हरिजन भनेपछि तँलाई कसले छुने? फेरि काम पनि के नै ठुलो हो र? फेन्सिडिलका सिसीहरू सुनौलीबाट भित्र्याउने त हो। मेरो पनि तेरो जस्तै गए गुज्रेको अवस्था थियो। मैले पनि रहरले यो काम गरेको हुँ र? विवशताले, बुझिस्, विवशताले। आफ्नै कथा सम्झँदा पनि भित्रभित्रै पोल्छ। लसुन मेरो कथा। एमए पास भएर पनि मैले राम्रो जागिर पाइनँ। प्राइभेट स्कुलमा जागिर खान पनि सयौंको खुट्टा मोल्नु पर्थ्यो। जागिरबाट आएको पैसाले छुक लाग्दैनथ्यो। इमान्दारीमा म बुटवल बजारभरि नै चिनिएको थिएँ। भर्खर ल्याएकी स्वास्नीका रहरहरू भने झरेको फूल झैँ झरिरहेकै थिए। बसन्ती अति नै सुन्दरी र सहनशील थिइन्। आधा पेट खान पाउँदा पनि कहिल्यै अँध्यारो मुख लगाउँदिनथिन्। च्यातिएको चोलीमा पनि अप्सरा जस्तै देखिन्थिन्। म कहिलेकाहीँ विरक्त भएर भन्ने गर्थेँ, बसन्ती, यो सज्जनको जमाना नै होइन। तिमी साहस देऊ ताकि अन्त कतै मेरा पैतालाहरू मोड्न सकौँ। दुई चार अक्षर नपढेकाहरूको अगाडि पनि हाम्रो अस्तित्व शून्य छ। मलाई यस्तै लाग्छ बसन्ती, म प्रेमको बहानामा पाप गरिरहेछु। बसन्ती हाँस्दै मेरो कुरालाई हावामा उडाउँदै भन्थिन्, म ज्यादै भाग्यमानी छु, राम जस्तो लोग्ने पाएकी छु। केटीहरूका लागि लोग्ने नै सर्वस्व हो। जोरीपारीले आज मलाई मुखले हेपे पनि मनले देउताकै स्वास्नी हो भन्ने ठान्छन्। तपाईँ कुबाटोमा लाग्नुभयो भने मुखले ठिक्क पारे पनि मनले कालो धनको चकचक भन्न छोड्दैनन्। म हृदयको पवित्रता चाहन्छु। तपाईँको सरल व्यवहार देखेरै त म तपाईँप्रति आकर्षित भएकी हुँ नि। म भन्ने गर्थेँ, यो पीडाबोधसँग तिमी बाहेक अरूले जुझ्नु परेको भए यो घर उहिले बालुवाको घर जस्तो चकनाचुर हुन्थ्यो। हाम्रो ब्याचकी झुमाले नबको त्यत्रो सम्पत्ति हुँदाहुँदै त मलाई कार भएको केटो चाहिन्छ भनेर हिँडिछ। अहिले नब पागल झैँ तिनाउको तीरमा गएर झोक्राइरहन्छ। झुमाकै लागि भनेर सम्पूर्ण परिवार त्याग्यो। अहिले उसैले छोडेर गई। अझ तिम्रो जस्तो पढाइ, रूप र गुण भएकी भए के गरिदियो त्यो? बसन्ती भन्थिन्, झुमाको कुरा नै नगर्नुहोस्, बरु आफ्नो कुरा गर्नुहोस् न। कति केटीहरू तपाईँ भनेपछि भुतुक्कै हुन्थे। मलाई कहिलेकाहीँ त पिर पनि पर्थ्यो भने कहिलेकाहीँ चाहिँ सबैको दिलमा अटाउन सक्ने भनेर खुसी पनि लाग्थ्यो। हो कृष्ण, उनी मलाई पाएकोमा ज्यादै खुसी थिइन्। गर्मीमा लामखुट्टेले टोक्दा, जाडोमा कठ्याङ्ग्रिनु पर्दा पनि मैले थाहा नपाउने गरेर रुन्थिन्। म बुझेर पनि मूर्ति झैँ बन्थेँ। मलाई बसन्ती किन रोयौ भन्ने आँट हुँदैनथ्यो। मैले कहिलेकाहीँ रोएको देखिहालेँ भने उनी बनावटी हाँसो निकाल्थिन्। म पनि बनावटी हाँसो मिलाइदिन्थेँ। उनी कहिल्यै माइत जाने उत्साह देखाउँदिनथिन्। उनी आफन्तै आफन्त भएर पनि टुहुरी थिइन्। म त झन् बालकमै टुहुरो, अर्काको घरमा काम गरेर पढेको मान्छे। उनको पेटमा हाम्रो प्रेमको फल अड्कुराउँदा पनि हामी हाँस्न सकेनौँ। उनको च्यातिएको ब्लाउज र मेरो च्यातिएको सर्ट नै हाम्रो खुसीको बाधक भयो। मलाई यस कुरामा पश्चाताप भयो। मैले उनको सुन्दरता मात्रै हेरेँ, आफ्नो गरिबी हेरिनँ। उनको मायाले मैले आफ्नो औकात बिर्सिएँ। एमए फर्स्ट डिभिजनमा पास गरेर बसन्तीलाई राम्रो सुख दिनकै लागि भनेर त जागिरमा आफन्तको अभाव खड्कियो। सबैतिरबाट दिक्क भएर कहिलेकाहीँ आफूले प्रेम गरेर पाप गरेको कुरा भन्दा उनी कुनै क्षण पनि आफूलाई अभागी नसम्झेको भनेर मलाई हौसला दिन्थिन्। नवीन आँसु पुस्दै थप्छ, हो कृष्ण, मैले त्यस्तै बसन्तीलाई पैसाको अभावले गर्दा गुमाएँ। म उनको लासमै बाँधिएर जल्न सकिनँ। डाक्टरलाई मेरी बसन्तीभन्दा पनि पैसा ठुलो भयो। म अपरेसन गर्न पैसा खोज्दै सयौंको घरमा पुगेँ, तर सबैबाट एउटै किसिमको उत्तर आयो, भोलि के गरेर पैसा दिन्छस्? जाँदा जाँदै म एउटा अरबपतिको घरमा पुगेँ।
उनले मलाई 20,000 रुपैयाँ दिएर पठाए। म हर्षित हुँदै हस्पिटल पुगेँ। बसन्ती छोरो जन्माएर मरिछिन्। यसरी मेरो घर पैसाको अभावले पनि उजाडियो। यी पापी हातले कसरी आफ्नै मुटुको दाह संस्कार गरे, सम्झँदा पनि भक्कानो फुट्छ। हेर कृष्ण, यसरी कमाएकोमा मलाई कुनै पश्चाताप छैन। यसरी नकमाएको भए मेरो मायालु छोरो आज फुटपाथमा भिख माग्दै हिँड्थ्यो। छोरालाई इन्जिनियर पढ्न पठाएको छु। अब उसकी स्वास्नीले बसन्तीको मृत्यु मर्नु पर्दैन। नवीन अझ भावुक हुँदै भन्छ, कृष्ण, तेरो गरिबी देखेर त सामु आफ्नो इतिहास पल्टाएको हुँ। मेरो उद्धार त ती साहुले गरे, तेरो बालबच्चाको उद्धार म गर्छु। इमान्दारीले यहाँ पानी पिउन पनि मुस्किल पर्छ। तैँले गलत पाइला चालिनस् भने तेरो परिवारको सदस्य मरेको तैँले टुलु टुलु हेर्नुपर्नेछ। नवीन साहुको कुरा मानौ कृष्ण हरिजनले बिर्सिनै सकेको थियो। कृष्णको अगाडि आज एउटा रोजाइ छ, छोरीको हत्या हेर्नु या नवीनको कुरा स्वीकार गर्नु। 4 वर्ष अगाडि पैसाको अभावले जेठो छोरो गुमाउनु परेको घाउमा उसले खाटा लगाउन सकेको छैन। मोहन बाबुलाई हल्लाउँदै भन्छ, होइन बुबा, मैले भनेको तिमीले सुन्यौ? दिदी पनि दाइ जस्तै मर्छे, म पनि मर्छु अनि तिमीलाई आनन्द हुन्छ। अरूका बाबुले जस्तो पैसा कमाउनु छैन, खाली काम पाइन भन्दै हिँड्छौ। छोराको कुराले कृष्ण यथार्थमा आयो। छोराको टाउकोमा हात राख्दै उसले भन्यो, मोहने, जा आमालाई मेलामा काम गर्नु पर्दैन रे भन्। म अब पैसा कमाउँछु, तिमीहरू कसैलाई मर्न दिन्न, बरु म आफै मर्छु। मोहन खुसी हुँदै आमालाई डाक्न गयो। कृष्ण नवीनको घरमा पुगेर ढोकामा ठिङ्ग उभियो। नवीनले हाँस्दै भन्यो, हेर कृष्ण, तँ एक दिन यसरी नै टुप्लुक्क आउलास भन्ने मलाई राम्रै थाहा थियो। भित्रै आ मोरा, किन बाहिर बस्छस्? कृष्ण डराउँदै पसेर टुसुक्क भुइँमा बस्दै बोल्छ, छोरी साह्रै। कृष्णले कुरा टुङ्ग्याउन नपाउँदै नवीन भन्छ, तँ जिरा विपत नपरी त के आउँथिस् र? हेर, कसले पो रहरले दलदल खोज्दै हिँड्छ, बाध्यताले न हो। 2-4 हजार दिएर तेरो सम्पूर्ण दुःख हट्ने भए त काममा नलाइकनै दिन्थे। मैले पनि अरूकै नुन खाएको छु। म यसरी आफूलाई सम्हाल्ने गर्छु। जान जानी विष खोज्दै हिँड्नेलाई मात्रै हामीले विष दिएका हौँ। सोझा सिधालाई कोच्याउने पाप गरेका छैनौँ। तँ पनि यही सम्झेर काममा आइज। अरू सोच्न थालिस् भने तेरो मुटु काँप्छ। मुटु कमाउनेले यो काम गर्न सक्दैन। कृष्ण नवीनको कुरामा सही थाप्दै बोल्छ, अचानकको पिर खुकुरीलाई के थाहा भनेको यही त रहेछ नि। हजुरको आशय मैले बुझेँ। म पनि अचानै परेँ न कि खुकुरी। म घरमा छोरीलाई औषधि खानको लागि पैसा छोडेर आउँछु, अहिले 2-4 हजार दिइबक्सेला। नवीन पैसा गनेर दिन्छ। कृष्ण पैसा लिएर घरमा आएर छोरीको उपचारका लागि खटिन्छ। पैसाले गर्दा उसकी छोरी बाँच्छे। उसका स्वास्नी छोराछोरीका आङले काँचुली फेर्छन्। कृष्ण हरिजन काममै तल्लीन हुन्छ। कामपछि दामको कमी हुँदैन। उसको झुपडी टायलपछि जस्ता हुँदै महलमा परिणत हुन बेर लाग्दैन। कृष्ण हरिजन अब कृष्णजीमा परिणत हुन्छ। अरूको खेदो खन्ने समाजमा उसको कामको चयन कसैलाई पस्दैन। गाह्रो साँगुरो पर्दा उसैले गर्जो टारिदिए पनि भित्रभित्रै उसका आफन्त नै उसको कमाइको रहस्य खोतल्न थाल्छन्। आफन्तकै सुराकीबाट उसको घरमा पुलिसले छापा मार्छ र सोधपुछका लागि उसलाई थानामा लैजान्छ। कृष्णले वास्तविकता ओकलेपछि लागु औषधिको कारोबार गर्ने कृष्ण हरिजन भनेर पत्रिकामा छापिन्छ। पत्रिका हेरेर नवीन मनमनै हाँस्छ। धनीले अपराध गरेकै भए पनि उसको नाम छोपिन्छ। नवीनलाई आफ्नो नाम छोपिएकोमा गर्व लाग्दैन, बरु चिन्ता लाग्छ। आफू कृष्णको ठाउँमा भएको भए कृष्ण जस्ता कति छन् त्यस्तालाई जन्मकैद सजाय गरेर हुन्छ। मेरो साउ र म जस्ता कति छन्, हामीलाई सजाय गरेर के हुन्छ? यो कारोबार चान्चुने मान्छेको आडमा चल्दैन, पुलिसहरू त्यसमाथि उक्लिन सक्दैनन्। उफ, यो नियम। नवीन के के सम्झँदै टोलाउँछ। आफ्नो गुरुले आफूलाई गरेको गुण र अरूले गरेको गाली पनि सम्झन्छ। केही टुहुराका लागि आफूले गरेको सहयोग अझै केही वर्ष गरिदिनु भनेर लेख्छ। आफ्नो प्रेमको प्रसादलाई लक्ष्यमा पुर्याउने गुरुलाई मनमनै प्रणाम गर्दै ऊ सोध्छ, आफ्नो गुरुभन्दा माथि को होला जसले गुरुलाई सहारा दियो? अब कृष्णभन्दा माथि म नै हुँ, माथि गुरु। नवीन गुरुले भनेको कुराहरू पनि सम्झिन्छ। हेर नवीन, म 14-15 वर्षको थिएँ।
काका काकीले बुबाको औषधि र काजक्रिया गर्न धेरै पैसा खर्च गरेको भनेर हामीलाई घरबाट निकालिदिए। त्यही पीरले मेरी आमा बिस्तारै आफूलाई सम्हाल्न नसक्ने हुनुभयो। डाक्टरकोमा लगेँ। उसले मानसिक रोग हो, वर्षौँ औषधि खुवाउनु पर्ने कुरा सुनायो। मसँग फुटेको कौडी थिएन, त्यसैले यो पापतर्फ लागेँ। आमालाई निको बनाएँ, तर मनमा चैन छैन। आफूले मात्र यो पैसा छोडेर अरू कसैले नगर्ने भए त छोडिन्थ्यो नाइ। हामी त किरा भुसुना न हौँ नवीन। हामी बोल्न लाग्यौँ भने हाम्रो जिब्रो काटिन्छ, पुलिस मौन नै रहन्छ। त्यसैले पनि मन मिचेर बस्नुपर्छ। नवीन धेरै बेर घोरिन्छ र कलम चलाउन थाल्छ। यता प्रहरी सोधपुछ गर्ने हिसाबले नवीनको घरमा पुग्छ। ऊ प्रहरी आउनु अगावै आफ्नी बसन्तीलाई भेट्न गइसकेको हुन्छ। हातबाट झरेको चिठी उसको लास नजिकै हुन्छ। प्रहरी लगायत उसको छोरो बसन्त चिठी खोलेर हेर्छन्। प्यारो छोरा लगायत आफन्तहरू, मान्छेले जानी जानी काल खोज्दैन। हामी जस्ता सयौंले काल खोज्नुको पछाडि एउटै कारण छ, गरिबी। मैले निर्धनताको कारण स्वास्नी गुमाएँ। म आफ्नो मायालु छोरालाई आदर्श पिलाएर बचाउन सक्दिनथेँ। त्यसैले म दलदलमा परेँ। म दोषी हुँ। कृष्ण हरिजन निर्दोष छ, त्यसलाई रिहा गरिदिनु। बाबु बसन्त, मेरो ब्याङ्क खातामा भएको पैसा गरिबहरूलाई बाँडिदिनु। तिमी आफ्नै खुट्टामा उभिने भएकाले मलाई कुनै चिन्ता छैन। भनिन्छ, हजारौं अपराधी छुटुन् तर एउटा निरपराधले सजाय नपाओस्। कृष्ण पनि अपराधी होइन, त्यसलाई अपराधमा फसाउने मै हुँ। बाबु, बसन्तीलाई भेट्ने रहर हुँदा हुँदै पनि तिम्रो मायाले अल्झिरहेको थिएँ। आज हर्षका साथ जाँदैछु। यहाँ म जस्तै नवीनहरू पुनः जन्मनेछन्। यदि सबै नवीनहरूको सखाप गर्ने हो भने उचित रोजगारीको व्यवस्था हुनुपर्छ। बस, बिदा। पत्र पढेपछि प्रहरी लगायत सबै आश्चर्यमा पर्छन्। 2 महिना अगाडि मात्र इन्जिनियर बनेर आएको छोरो बसन्त आफ्ना बाबुलाई छाँद हालेर रुन्छ। छिमेकीहरू पनि रुन्छन्। पोस्टमार्टमपछि लास जलाइन्छ। कृष्ण हरिजन रिहा हुन्छ। बसन्त काठमाडौँमा बसाइ सर्छ।